मित्रहरू, सम्माननीय प्रधानमन्त्रीज्यूबाट राष्ट्रको नाममा सम्बोधन गर्नुहुने कार्यक्रम रहेकोले यहाँहरू सबैलाई स्वागत गर्दछु र सम्माननीय प्रधानमन्त्रीलाई सम्बोधनको लागि सादर अनुरोध गर्दछु।
स्वदेश र विदेशमा रहनुभएका समस्त नेपाली आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, सबभन्दा पहिले म संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माणका लागि आत्मबलिदानको कीर्तिमान रच्ने वीर शहीदहरू, बेपत्ता र अङ्गभङ्गका योद्धा भएका योद्धाहरू र महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेसी जनजाति र विभिन्न समुदायका सङ्घर्षका योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली र सम्मान प्रकट गर्न चाहन्छु र न्यायपूर्ण र समुन्नत नेपाल निर्माण गर्ने वीर शहीदहरूका संकल्प र सपना पूरा गर्न जीवनभर निर्भीकतापूर्वक प्रतिबद्ध र कटिबद्ध रहने प्रण गर्दछु। लगभग 20 वर्षदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन आगामी वैशाख 31 गते देशभर एकै पटक गर्ने ऐतिहासिक घोषणासँगै आज म आफ्ना केही धारणा राख्न देशवासी सामु उपस्थित भएको छु। संविधानबारे देशभित्र देखा परेका असन्तुष्टि, तराई मधेसमा भएको आन्दोलन, थारू लगायत सबै आदिवासी जनजातिका अधिकार सम्बन्धी सवाल समेतलाई दृष्टिगत गरी राजनैतिक सहमतिका आधारमा सीमाङ्कन लगायतका विषय सम्बोधन गर्न सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा टेबुल गरेर प्रक्रिया अगाडि बढाइसकेको यहाँहरू सबैलाई अवगत नै छ। संविधान संशोधन तार्किक निष्कर्षमा नपुग्दै सरकारले किन स्थानीय निर्वाचनको हतारो गरेको होला? झन्डै 20 वर्षदेखि थातिरहेको निर्वाचन केही समय ढिलो गर्दा के पो बिग्रिने थियो र भन्ने प्रश्न गर्न नसकिने होइन। वास्तवमा सरकार संविधान संशोधन सफल बनाएरै स्थानीय तहको निर्वाचन घोषणा गर्न प्रतिबद्ध थियो। संशोधन प्रस्तावलाई सफल बनाउन यस बीचमा प्रधानमन्त्रीका रूपमा मैले गरेको सबै प्रयासहरूसँग राष्ट्र जानकार नै छ। तर एकातिर 3 महिना बित्दा पनि एउटा पक्षको हटका कारण संसदमा संशोधनमाथि छलफल हुन सकेन भने अर्कातिर आगामी माघ 7 गतेभित्र तिनै तहको चुनाव गर्नै पर्ने संवैधानिक बाध्यता, स्थानीय र प्रदेश तहको चुनाव नगरी संघीय संसद गठनै हुन नसक्ने संवैधानिक प्रावधान र वर्षा लागेपछि निर्वाचन गर्न नसकिने परिस्थिति हाम्रा सामु छ। त्यसमा पनि हालै मात्र सर्वोच्च अदालतले संविधान अनुसार स्थानीय तहको निर्वाचनका लागि कुनै आनाकानी नगर्न दिएको आदेश पनि हाम्रो अगाडि छ। समय घर्कँदै जाँदा निर्वाचनका लागि संविधानले दिएको समय सीमा र हामीले अपनाएको अन्तर सम्बन्धित चुनाव प्रणाली बिथोलिने डर पैदा भयो र त्यसबाट संविधान र लोकतन्त्र नै गतिरोधमा पर्ने सम्भावना बढ्यो। यसकारण सरकार संशोधन र निर्वाचनलाई एकसाथ अगाडि बढाउने निर्णयमा पुग्यो। असन्तुष्ट पक्षहरू पनि यो परिस्थितिसँग जानकार नै हुनुहुन्छ। त्यसैले निर्वाचनसँग अलिकति पनि नझस्किन आग्रह गर्दै म यही सम्बोधन मार्फत उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि यो सरकार निर्वाचन सँगसँगै संविधान संशोधन पनि गरेर संविधानको स्वीकार्यता फराकिलो पार्न र राष्ट्रिय एकता सुदृढ गर्न हिजो जत्तिकै दृढ र प्रतिबद्ध छ। मलाई थाहा छ, झन्डै 20 वर्षदेखि थातिरहेको र कसैले आँट नगरेको यो निर्वाचन चुनौती रहित छैन। निष्पक्ष निर्वाचन, तर सरकार सबै चुनौतीको सामना गर्दै स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध छ। झन्डै 1 करोड 40 लाख मतदाताले 35,000 भन्दा बढी प्रतिनिधि चुन्ने यो निर्वाचनलाई मैले केवल प्रतिनिधि चुनिने सामान्य निर्वाचन होइन, बरु जनताको ढोकामै विकास र जनताको ढोकामै सरकारको युग प्रारम्भ मानेको छु। किनकि स्थानीय सरकारलाई विश्वका धेरै संविधानले भन्दा हाम्रो संविधानले अत्यन्त धेरै अधिकार दिएको छ। आदरणीय जनसमुदाय, यो निर्वाचनको प्रतिनिधित्व प्रणाली आफैमा युगान्तकारी छ। अबको संरचनामा महिला प्रतिनिधित्व न्यूनतम 40% सुनिश्चित गरिएको छ। समाजमा सबैभन्दा पछाडि परेका र अवसरबाट वञ्चित दलित महिलाका हकमा पनि बसोबास भएसम्म हरेक वडामा प्रतिनिधित्वको व्यवस्था छ। हजारौं महिला प्रतिनिधि र नेतृत्व पैदा हुने यो निर्वाचन महिला उत्थान, जागरण र सशक्तिकरणका लागि ऐतिहासिक कोसेढुङ्गा हुनेछ। अहिलेसम्म विकासका अवसरबाट वञ्चित र उपेक्षित लिङ्ग, वर्ग र समुदाय अब आफै नेतृत्वमा पुग्नेछ र अन्ततः नागरिक र राज्य बीचको दूरी घटेर शान्तिपूर्ण र समानतामा आधारित समाज स्थापनाको बाटो खुल्नेछ। यसरी धेरै अर्थमा ऐतिहासिक यो निर्वाचन सफल पार्न मैले अन्तर्राष्ट्रिय समुदायको पनि साथ र समर्थनको अपेक्षा गरेको छु। चुनावकै सन्दर्भमा म आज तराई मधेसका जनता, थारू, आदिवासी जनजाति र अन्य असन्तुष्ट पक्षलाई पनि सिधै र विशेष सम्बोधन गर्न चाहन्छु। एकात्मक, केन्द्रीकृत र सामन्तवादी राज्य सत्ताले देशका बहुसंख्यक जात जाति, भाषा भाषी, लिङ्ग, वर्ण, वर्ग र क्षेत्रका जनतामाथि सदियौंदेखि लादेको उत्पीडन विरुद्ध सबभन्दा बढी को लड्यो? मधेसी, महिला, आदिवासी जनजाति, मुस्लिम, दलित र विपन्न वर्गमाथिका राजनीतिक, आर्थिक र सांस्कृतिक विभेद अन्त्य गर्ने निर्णायक अभियान कहाँबाट सुरु भयो? मधेस लगायत उपेक्षित क्षेत्रमाथि विभेद र उत्पीडनलाई इतिहासमै पहिलो पटक राष्ट्रिय राजनीतिको केन्द्रीय विषय कसरी बन्यो? यहाँहरू आफै जानकार हुनुहुन्छ। चाहे पहिलो होस् या दोस्रो, हरेक संविधान सभामा मधेस, थारू, आदिवासी जनजाति, उपेक्षित क्षेत्र र वर्गका जायज चासो र चिन्तालाई सम्बोधन गर्न लडाईँको अग्रमोर्चामा को रह्यो, पक्कै यहाँहरूलाई सम्झाइरहनु पर्दैन। र संविधान जारी गर्नै पर्ने बाध्यात्मक अवस्थामा समेत मधेसी, आदिवासी जनजातिका जायज विमतिलाई दस्तावेजीकरण गर्दै 8 बुँदे असहमति कसरी दर्ज गरियो, यो पनि भनिरहनु आवश्यक छैन। असन्तुष्ट पक्षलाई समेट्न र संविधानको स्वीकार्यता फराकिलो पार्नकै लागि हामी सरकार परिवर्तन गर्न समेत तत्पर भयौं। अत्यन्त निम्न स्तरका लाञ्छना, आरोप र गाली गलोचको सामना गरेर पनि संसदमा संविधान संशोधनको प्रस्ताव टेबल गर्यौं र त्यो प्रस्ताव पारित गराउन हर क्षण प्रयत्नशील रह्यौं र अझै पनि प्रयत्नशील छौं। एउटा कालखण्डमा प्रतिपक्षी मोर्चाको संयोजकका रूपमा मैले असन्तुष्ट पक्षको नेतृत्व गरेको छु। मधेसबाटै निर्वाचित जनप्रतिनिधि भएका नाताले म अहिलेका असन्तुष्टि र गुनासाहरूलाई सबैभन्दा नजिकबाट बुझ्दछु र त्यसको समाधानका लागि देशमा सबैभन्दा बढी क्रियाशील पनि छु। नयाँ संविधान चाहिएकै मधेसलाई हो, जनजाति, दलित, महिला र दमित वर्गलाई हो। सम्पूर्ण देशवासी र त्यसमा पनि तराई मधेसका विवेकशील जनतालाई झन बढी थाहा छ। यो देशको परम्परागत शासक वर्गलाई गणतन्त्र मन परेको छैन, संघीयता मन परेको छैन, धर्मनिरपेक्षता पनि मन परेको छैन र विभिन्न रूपमा अहिले पनि यी उपलब्धिहरू उल्टाउने कसरतहरू भइरहेकै छन्। हिजो मधेसमा सबैभन्दा धेरै उत्पीडन गर्ने त्यही वर्ग अहिले मधेसी जनताकै काँधमा बन्दुक राखेर परिवर्तनलाई उल्टाउने सपना देखिरहेको छ। मधेसका जनताको जागरण र साहसको दुरुपयोग गरेर जनताका अधिकार खोस्न चाहिरहेका छन्। म मधेसका जनतालाई सोध्न चाहन्छु, के यो षड्यन्त्र सफल हुन दिन सकिन्छ? के मधेसी जनता यसको हिस्सेदार बन्न सक्छन्? म विश्वास दिलाउँछु, संशोधनलाई सरकारले तार्किक निष्कर्षमा पुर्याउने छ। यो निर्वाचनले मधेसलाई आफ्नो असन्तोष मतपत्रबाट जाहेर गर्ने अवसर दिएको छ र यो अवसरको सदुपयोग हुनै पर्दछ। मधेस केन्द्रित दलहरूले पनि अन्तत आवेग होइन, विवेक र राष्ट्रप्रति जिम्मेवारी देखाउनेछन् भन्नेमा सरकार विश्वस्त छ। जनसंख्याका अनुपातमा मधेसमा स्थानीय तहको संख्या बढाउन सरकार गम्भीर गृह कार्यमा छ। मधेसी जनताको विकास र मधेसी जनताको सरकार अब मतपेटिकाका रूपमा मधेसी जनताको दैलोमा छ। यो ऐतिहासिक अवसरलाई मधेसी जनताले एउटा उत्सवका रूपमा सहर्ष स्वीकार गर्ने कुरामा सरकार पूर्णतः आशावादी छ। हामी सबैलाई थाहा छ, एक थरी तत्त्व मधेसको आवेगलाई भड्काएर मुलुक विखण्डन गर्ने दिवा स्वप्न देखिरहेका छन्। म आज यही सम्बोधनबाट खुला रूपमा भन्न चाहन्छु, विखण्डनकारी सर्पका हरेक फणा कुल्चिनेछ। हिमाल होस्, पहाड होस् वा तराई, कुनै पनि अतिवादलाई सहन गरिने छैन। शान्ति सुरक्षामा कुनै कमी हुन दिइने छैन। निर्वाचनमा एक एक मतको सुरक्षा गरिनेछ। निर्वाचनको स्वतन्त्रता र निष्पक्षताका लागि 100% प्रतिबद्ध रहन म सबै सरकारवालाहरूलाई यसै सम्बोधन मार्फत विशेष निर्देशन पनि दिन चाहन्छु। यो संविधानप्रति जे जस्ता असहमति भए पनि र प्रतिपक्षमा हुँदाहुँदै पनि एउटा विशिष्ट कालखण्डमा मैले संविधान निर्माणको अग्रसरता लिएकै हुँ। नेपाललाई ठूलो संवैधानिक र राजनैतिक शून्यतामा लैजाने षड्यन्त्रलाई चिर्न नयाँ संविधान तत्काल जरुरी थियो। संविधान निर्माणको क्रमलाई कहिल्यै टुङ्गोमा पुग्न नदिएर लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय सहितको लोकतन्त्र, धर्मनिरपेक्षता, संघीय समावेशी समानुपातिक शासन प्रणालीलाई नै उल्टाउने खेललाई जसरी पनि असफल पार्नु थियो। कहिल्यै संविधान नबन्ने र सधैँको संक्रमणकालले अन्तत नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता र स्वाभिमानमा नै आँच आउने खतरा बढेपछि केही सम्झौता गरेर भए पनि संविधान बन्ने सुनिश्चितताका लागि मैले विशेष पहलकदमी लिएकै हो। अब बाँकी असन्तोषहरूलाई पनि व्यवस्थापन गरी आर्थिक समृद्धिबाट समाजवादको आधार तयार पार्न ढिलो भइसकेको छ। स्थानीय तहको निर्वाचनपछि त्यसले तीव्रता पाउनेछ भन्नेमा म विश्वस्त छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, गत बजेटमा उल्लेखित संशोधित अनुमानभन्दा गत आर्थिक वर्षमा रु 22 अरब बढी राजस्व असुली भएको, नेपाल सरकारको नगद बचत अनुमानभन्दा करिब रु 130 अरब बढी कायम हुन आएको र भूकम्पपछिको पुनर्निर्माण, सर्वसाधारणको जनजीविका र विकासका पूर्वाधार सम्बन्धी थप कार्यहरू सञ्चालन गर्न आवश्यक देखिएको सन्दर्भमा चालु आर्थिक वर्षको लागि पेश भई पारित भएको उक्त बजेटलाई पुनरावलोकन गरी पूरक बजेट ल्याउने मेरो सुरुको तयारी थियो। तर त्यसै पनि अविश्वासले जेलिएको संसदमा यो विषयको प्रवेशले थप अविश्वास बढाउला भनेर म त्यो बाटोमा लागिन। त्यसैले मेरा धेरै योजना र परिकल्पनाले साकार रूप लिन पाएनन्। प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा संसदमा मैले भनेको थिएँ, म सस्तो प्रचारबाजीमा लाग्ने छैन, विकासको बहसलाई मनोरञ्जक सपनामा सीमित हुन दिने छैन, बरु ठोस योजना ल्याउने छु। देशमा लोड सेडिङ लगभग अन्त्य भएको छ र त्यो अन्त्यलाई मैले मुलुक अब अँध्यारो युगबाट उज्यालो युगमा प्रवेशको बिन्दु मानेको छु। राजधानी काठमाडौँ, पोखरा, चितवन लगायतका सहरहरूलाई लोड सेडिङ मुक्त घोषणा गरिएको छ भने आउँदो जेठ मसान्तसम्म मुलुकभर लोड सेडिङ अन्त्य गर्ने सरकारको तयारी छ। मलाई विश्वास छ, नेपालको विकासको इतिहासलाई अब लोड सेडिङ अघि र लोड सेडिङ पछिको युगमा विभाजित गरिनेछ। लोड सेडिङको अन्त्यले केवल उज्यालो थपिएको मात्र छैन, केवल औद्योगिक गतिविधि र राजस्व मात्रै बढेको छैन, यसको अन्त्यले निकै पछि यो देशका जनताको आफैमाथि भरोसा बढेको छ र यो देशको विकासको लागि चमत्कार सम्भव छ भन्ने मान्यता स्थापित भएको छ। यसले यहाँ केही हुनेवाला छैन भन्ने निराशालाई चिरेर गरे हुने रहेछ भन्ने सकारात्मक सन्देश प्रवाहित भएको छ। राजनैतिक प्रतिबद्धता, व्यवस्थापकीय कुशलता र इमान्दारिता भयो भने परिवर्तन हामीबाटै र अहिलेबाट नै सम्भव छ भन्ने एउटा नयाँ सन्देश प्रवाहित भएको छ। लोड सेडिङ अन्त्यलाई जनताले चमत्कार जस्तै मानेका छन्, तर म भन्छु यो आफै केही चमत्कार होइन, यो त्यसको सुरुवात मात्रै हो। राष्ट्रिय गौरवका आयोजनाहरूमा अब एकपछि अर्को विकास हुँदै जानेछन् र एकाध वर्षमै देशको मुहार फेरिँदै जानेछ भन्न पाउँदा मलाई विशेष गर्वको महसुस भएको छ। यहाँहरूलाई अवगत नै छ, प्रधानमन्त्रीका रूपमा म परस्पर विरोधी राजनीतिक मागहरूको दबावमा छु, तर विकास, निर्माण र तीव्र आर्थिक प्रगतिको मेरो संकल्प धर्मराएको छैन। म आज सरकारका उपलब्धिको बृहत चर्चा गर्न चाहन्न, तर म यति भन्न चाहन्छु कि हिजोको सबल र दुर्बल पक्षबाट सिकेर म समृद्ध र न्यायपूर्ण नेपालको नयाँ अध्यायको सुरुवातका लागि प्रयत्नशील छु। सरकारबाट केही कमजोरी पनि भएका होलान्, तर गल्ती भएका छैनन्। यो सरकार आजसम्म कुनै आर्थिक विवादमा मुछिएको छैन र मुछिने पनि छैन। म प्रधानमन्त्री बन्दा नबन्दै काठमाडौँबाट तराई मधेस जोड्ने फास्ट ट्र्याक सडकलाई लिएर विभिन्न आक्षेपहरू लगाइए। आज म दाबीका साथ भन्न सक्छु, फास्ट ट्र्याक आयोजना नेपाल आफैले निर्माण गर्ने गरी यति तीव्र गतिमा यसअघि कहिल्यै काम भएको थिएन। फास्ट ट्र्याकको डिपिआर, वित्तीय व्यवस्थापन र निर्माण मोडालिटी सम्बन्धमा सिफारिस गर्न सरकारबाट गठित समितिले प्रतिवेदन दिइसकेको छ र त्यो प्रतिवेदन कार्यान्वयनमा गइसकेको छ र फास्ट ट्र्याकको ठूलो हिस्सालाई वर्षा अघि सञ्चालनमा ल्याउने सरकारको तयारी छ। यसैगरी विभिन्न कारणले रोकिएको तराई मधेस क्षेत्रको आर्थिक समृद्धिको महत्त्वपूर्ण पूर्वाधारको रूपमा रहेको बहुप्रतीक्षित हुलाकी मार्गबारे मैले भारत भ्रमणका क्रममा गम्भीरतापूर्वक विषय उठाएपछि अहिले निर्माण कार्य अत्यन्त तीव्र गतिमा अगाडि बढेको छ। हुलाकी मार्गको अलाइनमेन्ट मध्ये तराईका जनतालाई थप सुविधा पुग्ने गरी सुधार गरिनेछ। यो मार्गले तराई मधेसको आर्थिक जीवनमा कायापलट ल्याउने मेरो विश्वास छ। वैदेशिक रोजगारीमा गएका दाजुभाइ दिदीबहिनी सधैँ मेरो चासो र चिन्ताको प्राथमिकतामा हुनुहुन्छ। वैदेशिक रोजगारमा जानेहरूका लागि राज्यबाट प्रदान गरिने सेवा सुविधा प्रभावकारी बनाउन अनलाइनबाट नै